Hello and namaste, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ ठिक छैन, डे बाई डे म चाहिँ बिमारी भइरहेको छ। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ दिनदिनै बिमारी थपिरहेको छ, एउटा रिकभर हुनु पाएको छैन, अर्को सुरु भइहाल्छ। पेट एकदमै खाने, डायरिया चल्ने भएर फेरि म मेडिकल जान्छु अनि टन्सिल पनि देखाउनु पर्ने छ, कस्तो भयो भनेर एकचोटि टेस्ट गर्नु छ। आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट गरेँ, खानासाना खाइगरी भाँडासाँडा धोएर काम सकाएर बाबु सुताएर आएको म चाहिँ। अनि अहिले चाहिँ जाँदैछु म तामाघाट। एक्लै हिँड्नुपर्छ, के गर्न गाह्रो छ, साथी न सङ्गी रङ्गी चङ्गी जिन्दगी यस्तै छ। अनि हजुरहरू त सन्चै हुनुहुन्छ होला, आशा गर्छु सन्चै रहनु होला। यो क्लाइमेट चेन्ज भएर पनि होला कि बिमारी भएको। मलाई चाहिँ फेरि केही कुरा घिन लाग्यो, अलिकति केही ऊ भयो भने फुड पोइजन, डायरिया सब थोक भइहाल्छ, त्यस्तो छ। त्यही भएर बाहिर खानु पनि मेरो लागि चाहिँ उचित हुँदैन। अनि घाम छैन आज चाहिँ, रात चाहिँ छ, गर्मी नै छ, त्यो पनि छाता ओढिरहेको छु। पुरै हरियो हरियो मकै देख्नुहुन्छ हाम्रोतिर चाहिँ अहिले। मकै, खोर्सानी, सिमी, क्याप्सिकम अनि अर्को लामो माछे खोर्सानी यस्तै यस्तै लाउनु भएको, पुरै हरियो हरियो। म चाहिँ हिँड्दैछु एक्लै हजुरहरूसँग कुरा गर्दै। त कत्रो पऱ्यो भनेर भिडियोमा देखिहाल्नु भयो होला, त्यसको असर खोला आइरहेको छ अरे। फेरि क्लोज सुज लगाएर आएको, खोल्नुपर्ने, नर्मल चप्पल लाउने बानी छैन क्या मेरो चाहिँ, त्यही भएर पनि कतै हिँड्दाखेरि एकदमै झ्याउ हुने के, छिट्टो उक्किहाल्छ फेरि पानी कुल्च्यो भने, जतिसुकै महँगो किने नि, त्यही भएर गाह्रो छ। यस्तो छ, यस्तो छ। आज खोला आएछ नि त बाबै, ठुलै नै पुरा यस्तो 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 खोला तरेर जानुपर्छ। के गर्ने हेर्नु न, यस्तो हिँड्नुपर्छ हो बेसमारी। हाम्रो यहाँ त आधी घन्टा त मस्तै हिँड्नुपर्छ। हिँडेको त राम्रो हो, तर अहिले त बडीमा एनर्जी नै छैन हो, त्यही भएर छोरा पनि छोडिराखेर आएको, निदाइरह। अब उठेपछि हेरिदिनु होला नि ड्याडीले। यस्तो चेपबाट जम्प गर्छु म चाहिँ, ततै पानी, म चाहिँ खोला कटेर पारी आइसकिसकेँ। कालो चप्पल लाएर आउँछु टल्काएर जहिले, आउँदा आउँदै फोहोर भइसक्छ, के गर्नु। फेरि उता रोड छ, रोडबाट जाउँ भने लामो छ, अनि छिटो खोज्ने हुँदा यस्तै हो। हेर्नु न यहाँ बाटो भन्ने सफा चाहिँ कतै छैन, खोला नाला हिलो च्याप्लाङ चुप्लुङ बाटो चाहिँ। कस्तो घाम नलागे पनि कति बिग्ने गर्मी हो के, म त छक्क पो पर्यो गर्मी देखेर। लु छाता साता बन्द। मेरो भ्लगलाई जो जतिले हेरिदिनुहुन्छ हजुरहरू सबैलाई दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु। घाम नलागे पनि यस्तो गर्मी छ नि। टमाटर हेर्नु न, अस्ति आउँदा फुल लागेको थिएन, कति बेला रोड निस्किनु अनि आनन्द।
डाइरिया चलेर गाह्रो भए बेला झन् हिँड्नु परेर कति स्याहाँ स्याहाँ भएको छ भने कुरा नगरौँ। बाटो पनि खाल्चक खुल्चुक आलीको खेतको डिलडिल हिँड्नु परेछ। अनुहार रातो पिरो हुन्छ हौ मेरो त, हिँड्ने कि के भएको यस्तै छ। छोरालाई लिएर आएको भए झन् म त बोक्नै नसकेर ढल्थेँ होला गर्मी। त्यही माथि अब रोड निस्केपछि भेटौँला अरे के। रोड निस्किसके म चाहिँ तामाघाटको यो निस्केको रोडलाई चाहिँ ठाडो पात्रो भन्छ। महिनामा एकचोटि पनि बजार ननिस्किने मान्छे अहिले त म महिनामा 3-4 चोटि निस्किनु परेको छ बिमारी भएर। गाह्रो छ हौ, बुढो नभएकोले गाह्रो छ। बुढो भएको भए बाइकमा सरर ल्याइदिनु हुन्थ्यो। अब साधन भयो भने अर्काको मान्छे ल्याइदियो भने छोरो बिमारी हुँदा त नल्याइदिने मान्छे झन् नाम पनि लिन चाहन्न। यस्तो गर्मी यस्तो गर्मी, गाह्रो छ हो गाह्रो छ। अलिकति रिकभर के मात्र भएको, सार्लाक सुलुक बडी चाहिँ घट्दिनु नि यार, ज्यान चाहिँ घट्दैन जति बिमारी भयो नि के काम, गाह्रो छ नि। मजाले हिँड्नुपर्छ यो रोड। उहाँ चोक 2-3 घुम्ती घुमेपछि मात्र बजार आउँछ। यो चाहिँ पाँचखाल एरिया ठुलो छ नि पाँचखाल पनि, नदेख्ने मात्र हो। म सँगसँगै हिँड्नु हजुरहरू पनि बजार है। गर्मी गर्मी घाम नलाग्ने नि अति गर्मी छ आज त लाग्यो। उ त्यो देखेको अरेन्ज कलरको घर चाहिँ ठ्याक्क बजार स्टार्ट, मेन बजार। बल्ल शीतल भयो, कस्तो गर्मी भएको थियो। अहिले चाहिँ अनुहार पनि पुरा अबिर दलेर हिँडेको जत्तिकै पो हुन्छ त हो। गर्मीले गर्दाखेरि गाह्रो छ नि। बजार आइपुग्न पुग्न लागिसक्यो, फाइनली बजार आइपुग्न लागिसक्यो। म चाहिँ गर्मीले नै मर्न लागिसक्यो हो, गाह्रो। शनिबार पुरै सुनसान छ नि त, शनिबार त प्रायः बन्दै हुन्छ। आज रेस्ट डे। फाइनली बजार आइसके। यस्तै छ तामाघाट बजार, गान्द्राङ गुन्द्रुङ। हेर्दा त बजार जस्तो देखिँदैन। ल यहाँ म चाहिँ दिदीको पार्लर आएको, खै त म नै देख्दिनँ त अरे के। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है हाम्रो दिदीको पार्लर। यता भित्रबाट त पनि देखिँदैन रहेछ। हाई, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। धन्यवाद भन्नु छैन
धन्यवाद धन्यवाद। मलाई भने अब के उठाउने
तपाईँलाई भनेको। ल यहाँ आउनु सक्नुहुन्छ, दिदीले मेरो नाम लिनु, मिलाएर डिस्काउन्ट सहित गरिदिनुहुन्छ।
अनि खोइ त अनि बोलाउनु न, ए बोलाउन।
ल हामी चाहिँ चटपटे चोक। हाई, अघि पछि आएर हेर न, भ्लग स्टार्ट गर्ने बेलामा चाहिँ एक्लै, अहिले हेर्नु यस्तै ठग मान्छेहरू पनि हुन्छ यो संसारमा, एक्लै एक्लै आउने ठग्ने, फेरि अरू चाहिँ होइन।
होइन, फिक्स थिएन कि नआउनु पनि सक्छु होला भनेर, त्यही भएर जाँदै गर्नु भनेको।
एटिएमको काम नि त, अब हामी जति कुद्दै परेर आउनै परेन अरे। गाइस मान्छे एकजना आएको, को मान्छे हो यो पछाडिको म चिन्दिनँ। ए यत्रो भारी आउँदा छुट्टा छुट्टै, जाने बेलामा सँगै, कसले गर्छ यस्तो? ऊ उहाँले गर्नुहुन्छ अरे के। जस्ट जोक्स मात्र हो है।
किनभने मलाई चाहिँ एकदम गाह्रो भएर तपाईँले मैले अगाडि नै भनिसकेको छु, गाह्रो भएर आएको। अनि उहाँ चाहिँ फेरि कट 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 झिक्न आउनुभएको बुझ्नु हो मिलाएर, त्यही भएर अगाडि पछाडि भएको, नत्र त सँगै आउँथ्यौँ हामी। अनि आज त सामान उहाँको फेरि सामान उहाँको के भन्नु, जे सामान किन्दा ओर्दा ढिला भयो।
ढिलो भयो,
अनि सबै कुरा देखाउन त अब भ्याइँदैन नि त, त्यही भएर मैले चाहिँ घर आएर होइन, यहाँ आउनु लाग्दा डिलदेखि चाहिँ स्टार्ट गरेको भिडियो।
हेरेर माया गरिदिनु होला।
केही भन्नु छ कि अरू?
अब अरू के भन्नु म,
हाम्रो भ्लग हेरेर माया गरिदिनु होला, अनि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब भ्युज नै बढेको छैन हौ अहिले त, छ्या वाच टाइम नबढेर तनाव परिसक्यो मलाई।
कहिले बाटो बन्छ हौ, मरिने भयो।
खान्दाङ खुन्दाङ यस्तो बाटो हिँड्नुपर्छ। ए एउटा ए झोला रहेछ, म त सातै गएँ। सामान देखाइदिनु न,
सामान
त्यसरी नै बसिराख्नु त देखाउनु। भैँसी किन्दा पाँडा फेरि भनेर त चक्लेट किनिदिँदा बट्टा फ्री।
बट्टा फेरि कतै
ल जम्मै जम्मा आउनु
ल म नि आएँ, सामान कम भयो
ल है, तपाईँलाई पनि स्वागत छ है मेरो च्यानलमा।
आया म पनि
यसो गएर युट्युब हेर्नु तपाईँ, अनि देख्नुहुन्छ आफूले आफूलाई।
आज देखाउनुहुन्छ।
यहाँ हुनुहुन्छ है, यहाँ हेर्नु ल, भयो भने मुख नछोप्नु न हौ। ल सानो नानी पनि हुनुहुन्छ, त्यही भएन।
नलजाउनुहोस् न, नलजाउनुहोस्, जम्प गरेर जानुपर्ने होला त।
युट्युब चलाउनुहुन्छ? युट्युब चलाउनुहुन्छ? सर्च गरेर हेर्नु न त, एन्जेलिना सुनवार गर्नु न त, एन्जेलिना भ्लग्स छ। फेरि स्पेलिङै आउँदैन क्या हत्तपत्त कसैलाई। ANJTLINA। अनि सब्सक्राइब गर्नु है। ल उहाँनिर हुनुहुन्छ है, उहाँ चाहिँ उहाँनिर कस्तो लजाउनु हुने के फेरि। ल लागिमै बिस्तारै आउनु। हामी चाहिँ हिँड्दैछौँ। हेर्नु न यस्तो छ बाटो, आउनै मन लाग्दैन, न त बच्चा ल्याउनु मन लाग्छ न त आफू आउनु मन लाग्छ बाटो देखेर त। यस्तो है कोही कोही चाहिँ उहाँ
अब म कसरी जम्प गर्नु?
बाटो हेर्नु ल, बाटो यस्तोबाट आउनुपर्छ। अनि त्यही भएर पनि हो के भनेको बेला बिमारी गाह्रो भयो भने पनि आउनु मन नलाग्नेको कारण चाहिँ त्यताबाट जानु न तपाईँ चाहिँ अझ धेरै फाटेको ठाउँबाट।
भोलि पर्सि असार साउनमा चाहिँ नहिँड्दा नि हुन्छ।
ए यो बाटो त यस्तरी यहाँबाट यहाँ जम्प। तपाईँ त सजिलै छिर्नु भयो, आफू पो गाह्रो। भिडियो चाहिँ पुरै हल्लिएको आउने भयो।
सबै झर्ना जस्तो भयो मेरो त। यहीँबाट माथि चढ्ने
उतैबाट हिँड्नु न, उतैबाट सजिलो छ त, धेरै बाल्ल घाम।
मेरो खालि चाहिँ
भन्नु न भन्नु,
सामान बोक्नु भनेको एउटा सामान चाहिँ एउटा बिर्सी बोक्नु।
हँ सामान मिलेन भनेको। ल यत्रो सामान छ फेरि। घर आइसकिसकेँ मैले चाहिँ औषधि लिएर, अनि एउटा औषधि चाहिँ त्यहीँ खाने दिनुभएको थियो, खाने बित्तिकै हल्का कम भयो, एउटा मात्र ट्याब्लेट। अनि मैले बाबुलाई गर्मीको कपडा ल्याइदिएछु, के के ल्याएको छु भनेर चाहिँ भरे अनबक्सिङ गरेर देखाउने छु, हेर्दै गर्नु होला। हामी चाहिँ खानासाना खाइवरी मैले चाहिँ बाबुलाई सुताइसकेँ, देख्न सक्नुहुन्छ उता पछाडि ऊ निदाइसकेको छ ऊ चाहिँ। अनि आज चाहिँ म डायरिया भएर गएको थिएँ, मैले औषधि पेट दुखेको थिएँ, अनि उहाँ एउटा औषधि दिनुभएको थियो। अनि त्यहीँनिर मैले खाने बित्तिकै पेट गडाङगुडुङ गर्नु चाहिँ ठिक भयो। अनि त्यसपछि मैले मेरो पुन्टेलाई नाना ल्याइदिएको छु। अनि आफूलाई त केही नै ल्याएको छुइनँ, पुन्टेलाई नाना ल्याइदिएँ। अनि त्यसपछि देखाउने छु ल कस्तो ल्याएँ भनेर।
यो चाहिँ आज ल्याएको मध्येमा सबसे महँगो यो सेटको एकदमै महँगो हो अनि एकदम सफ्ट राम्रो लाग्यो, तर त्यो पनि मैले ल्याइदिएँ बाबुको लागि। अनि त्यसपछि यो थर्ड क्वार्टर पेन्ट ल्याइदिएँ, एकदम राम्रो लाग्यो। मम्मीको सेन्डोहरू, यो चाहिँ घर बस्दा लाउने टी सर्ट दुईवटा, यस्तै यस्तै लिएर आएको छु। आफूलाई बरु नभए केही हुँदैन, बच्चालाई चाहिँ चिटिक्क पारेर राख्नु मन लाग्छ मलाई चाहिँ। बरु आफू चाहिँ लाउँदिनँ, जे छ त्यही लाउँछु भन्ने हुन्छ, तर बेबीलाई चाहिँ चट्ट पारेर राख्नु मनपर्छ। तर उसले कस्तो आँखा सुन्नेको जस्तो ऊ चाहिँ फोहोर खेलेर खेलेर कस्तो बनाउँछ कपडाहरू। तर त्यही पनि म दिनमा फेरि चाहिँ दिन्छु है, 2 खेप 3 खेप। अब बिहान एकचोटि लगाइदिन्छु, अनि खाना खाँदा ओर्दा फोहोर गरिहाल्छ, अनि माथि सुताउनु ल्याउँदा फेरि अर्को जोर फेरिदिन्छु, अनि त्यो लगाइदिन्छु, अनि फेरि बेलुका सुत्नु बेलामा लगभग 3 जोर चाहिँ फेरिदिन्छु म। मेरो हातमा काटेको थियो नरिवल उ गर्दाखेरि दुखायो। अनि फेरि डायरियाको औषधि लिएर आएको छु। टन्सिल चाहिँ लगभग 90% ठिक भइसकेको रहेछ। औषधि चाहिँ कन्टिन्यू गरिरहेको छु। अब 2-3 दिन खाएपछि डोज पुग्छ, त्यसपछि टन्सिल चाहिँ सुवा हुन्छ। अनि मैले औषधि बाबुलाई बिस्कुटहरू निद्रा लागिरहेको छ। अब कसरी बोलौँ भने उठ्छ। मैले के ल्याउनु बिर्सेँ भने गुड नाइट लिक्विड लिएर आउनु बिर्सेछु। मछेट अब चाहिँ मसिनो मसिनो आउन सुरु गरिसक्यो मछेट। अनि त्यसपछि झिँगा, my God, मलाई फेरि रुममा एउटा झिँगा बस्यो भने निन्द्रै लाग्दैन। बाबु सुतिसक्यो, अब म पनि कपडाहरू पटाएर राख्छु। म्यासी छ रुमभरि कपडै कपडा छ, त्यो बिहान धोएको कपडाहरू। आमा भएपछि यस्तै गर्नु पर्यो। छोरा चाहिँ सुतिहाल्यो आनन्दले। अनि जति पनि हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जति नयाँ हुनुहुन्छ प्लिज भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, अनि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। अनि आजलाई भिडियो यति नै, हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अर्को ब्लगमा भेट्नेछौँ।